पछिल्लो समय नेपालमा आर्थिक विकासमा चुनौतीहरू देखिएका छन्, तर विश्लेषकहरू भने अहिलेको चुनौतीबाट नअत्ताली अवसरका रूपमा लिनुपर्ने बताउँछन्। काठमाडौँमा भएको नेपालको वर्तमान आर्थिक अवस्था विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको अर्थतन्त्रमा संरचनागत समस्या रहेको बताए। नेपालको आर्थिक वृद्धि दरमा आयात बढी भएकाले लगातार रूपमा 6, 7 र 8 प्रतिशतले आर्थिक वृद्धि दर हुँदा समेत व्यापार घाटा हुने समस्या वर्षौंसम्म भइरहने बताए। उनले अब उद्योग क्षेत्रको विकास गरेर निर्यात हुने वस्तु निर्यात गर्ने गरी लगानी गर्नुपर्ने अनि मात्रै व्यापार घाटा कम गर्न सकिने बताए। पछिल्लो समय धेरै लगानी जलविद्युतमा भएकाले जलविद्युतमा धेरै ठूलो लगानी विस्तार गरेर बुढी गण्डकी जस्ता चारवटा आयोजनाहरू एकैचोटि निर्माण गरेर वर्षको 1.5 खर्बदेखि 2 खर्ब ऋण रिपेमेन्ट गर्न थालेमा नेपाल श्रीलङ्काको बाटोमा जाने चेतावनी दिए। उनले अब निर्यातमूलक उत्पादन उद्योगमा लगानी गर्नुपर्ने आवश्यकता रहेको बताए।
के भन्छु भने बुढी गण्डकी जस्तो चारवटा आयोजना हामीले एकैचोटि गऱ्यौँ र वर्षको 1.5 खर्बदेखि 2 खर्ब घटीमा लोन रिपेमेन्ट गर्न थाल्यौँ भने हामी जाने बाटो ठ्याक्कै कोलम्बो नै हो क्या, त्यो दायाँ बायाँ छैन। मैले भनेकै थियो, किनभने त्यो बिजुलीले राम्रै काम गर्छ, यहाँ जब क्रिएट गर्छ, यहाँ आर्थिक वृद्धि गर्छ, सबै गर्छ, कन्ज्युमेबल गुड गर्छ, अलिकति इम्पोर्ट घटाउला, तर जति डेट सर्भिसिङको लागि हामीलाई डलर चाहिन्छ नि त्यति हामीले फरेन एक्सचेन्ज कमाएनौँ भने त ट्र्यापमा त पऱ्यौँ नि त हामी। त्यसो हुनाले हाम्रो इन्भेस्टमेन्टको संरचना बनाउँदाखेरि अबको हाम्रो इन्भेस्टमेन्ट चाहिँ यस्तो हुनु पऱ्यो कि त्यसले ग्रोथ सँगसँगै हाम्रो exportable capacity, export capacity generate गरोस्, पावर हो भने एक्सपोर्ट हुने पोटेन्सियल रहोस्, म्यानुफ्याक्चरिङ हो भने एक्सपोर्टको क्यापासिटी रहोस्, अरू कतिपय सेक्टरमा एग्रिकल्चरमा हामी लगानी गर्दैछौँ भने इम्पोर्ट सब्सटिट्युसन होस्। त्यसरी हामीले एक्सपोर्ट प्रमोसन र इम्पोर्ट सब्सटिट्युसनको दुइटैको पोलिसीलाई स्विच गर्यो भने अनि बल्ल एक्सटर्नल सेक्टरमा इम्पोर्ट पनि अलिक कन्टेन हुन्छ र हाई ग्रोथलाई सपोर्ट गर्ने एक्सटर्नल सेक्टर हुन्छ।
त्यस्तै नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले पछिल्लो समय रुस र युक्रेन बीचको युद्धका कारण मुलुकको अर्थतन्त्रमा थप चुनौती देखिएको बताए। युद्धको कारण पेट्रोलियम पदार्थको मूल्य निरन्तर रूपमा बढ्दै गएकाले थप चुनौती बढेको र विश्वमा नै 3 प्रतिशतले आयात बढ्ने देखिएको भट्टको भनाइ छ। राष्ट्रिय तथ्याङ्क विभागको तथ्याङ्क उल्लेख गर्दै भट्टले नेपालमा आर्थिक गतिविधिहरू चलायमान भइरहेको र पछिल्लो समय 90% उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा आएको बताए।
रसिया युक्रेन वारको कारणले गर्दाखेरि अर्थतन्त्रमा चुनौती देखिरहेछौँ भने अर्को चाहिँ पेट्रोलियम प्राइस हामीले लास्ट इयर यति बेला हेऱ्यौँ भने करिब $60 पर ब्यारल थियो, अहिले चाहिँ आइपुग्दा त्यो 100 भन्दा माथि छ। एकपटक त 130को हाराहारीमा पनि पुगेको देखिन्छ पछिल्लो एक महिना अगाडि हेर्दाखेरि। त्यसैले यो पेट्रोलियम प्रडक्टको प्राइस जुन राइज भइरहेछ त्यसले अर्को च्यालेन्ज क्रिएट गरिरहेछ। अर्को इन्फ्लेसनरी प्रेसर हेऱ्यौँ भने हामीले 2021को भन्दा 2022मा सबै मुलुकहरूमा एडभान्स इकोनोमिज र emerging market and developing economies दुवै प्रकृतिका इकोनोमीमा करिबन करिबन चाहिँ 3% बिन्दुले इन्फ्लेसन बढ्ने देखिन्छ। र त्यो अलमोस्ट 3 पर्सेन्टेज पोइन्टले इन्फ्लेसन बढ्ने भनेको अर्को ठुलो ग्लोबल इकोनोमीको अहिलेको चाहिँ चुनौतीको रूपमा देखिरहेछ र त्यो चुनौतीबाट हामी पनि पार पाउन अलिकति गाह्रो छ भन्ने देखिन्छ विषय हो। तर पछिल्लो समय जुन सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले तथ्याङ्क रिलिज गरेको छ त्यसले हेर्दाखेरि इकोनोमी एक्टिभिटिज चाहिँ रिभाइभ भइरहेछ र के हामी चाहिँ होपफुल हुने ठाउँ त्यहाँ छ है भन्ने देखिरहेछ। र त्यो हामीले पनि बिचबिचमा कोभिडको समयमा सर्वे गरेका थियौँ, कति प्रतिशत चाहिँ इन्डस्ट्रीहरू फुल्ली अपरेट भएको छन् भनेर भनेका थियौँ। कोभिडको सुरु सुरुमा 4% मात्रै हामीले सर्वेमा लिएका करिब 700वटा उद्योगहरूमध्ये अथवा 700वटा फर्महरूमध्ये 4% मात्रै फुल्ली अपरेट भए देखिन्थ्यो भने पछिल्लो समय आइपुग्दा त्यो 90% देखियो अक्टोबरमा लास्ट इयर। त अहिले चाहिँ इकोनोमिक रिकभरी चाहिँ भइरहेछ, तर त्यो सँगसँगै हाम्रो चुनौती कता छ त भनेर भन्दा एक्सटर्नल सेक्टर ब्यालेन्स कसरी म्यानेज गर्ने भन्ने छ। जस्तो हामीले हेऱ्यौँ भने अघिल्लो आर्थिक वर्षमा जति ट्रेड डेफिसिट थियो वर्षभरिमा, यो पछिल्लो 9 महिनामा पनि करिबन करिबन त्यति नै देखि भइसकेको छ।
त्यस्तै एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल कुमार केसीले पछिल्लो समय अर्थतन्त्र चलायमान भएकाले ब्याङ्कहरूले विगतमा लगाएको लगानीको प्रभाव देखिएको बताए। बजारमा तरलता सहज बनाउनको लागि राष्ट्र ब्याङ्कले दिएको निर्देशन अनुसार ब्याङ्कले कृषिमा 30% र माइक्रो फाइनान्समा 38% तथा समग्र उत्पादन उद्योगमा 45% लगानी भइरहेको बताए। ब्याङ्कहरूले कृषिमा लगानी गर्दा 2%को प्रिमियममा लाग्ने अवस्था रहेकाले समस्या देखिए।
र अहिले पनि बजारमा लगानी योग्य रकम अभाव भइरहेको सीईओ केसीको भनाइ छ।
जुन अनसर्टेन्टिटीहरू थियो मार्केटमा, त्यति बेला एउटा त राष्ट्र ब्याङ्कले सिसिडी रेसियो जुन थियो 80%लाई 85% केही खुकुलो बनाएर अलिकति मार्केटमा लिक्विडिटी फ्लो गर्न पनि खोजिरहेको अवस्था थियो र त्यो सँगसँगै अब रिफाइनेन्सिङको पनि फेसिलिटिज हुने बित्तिकै अलिकति अब ब्याङ्कको यो लिक्विडिटीले चाहिँ जहिले पनि संसारभरि नै कुनै कमोडिटी अथवा त्यो कुनैलाई चेज त गरिहाल्छ, किनभने त्यति बेला अर्को अल्टरनेट अप्सन पनि ब्याङ्कहरूसँग त्यो फेरि इन्भेस्टमेन्ट गर्ने अप्सनहरू पनि थिएन। त्यति बेला यदि त्यो चाहिँ जति लेन्डेबल जुन क्रेडिटमा लगाएको फन्डभन्दा गर्दाखेरि चाहिँ ट्रेजरी बिल, गभर्मेन्ट सेक्युरिटिजहरूको रेट चाहिँ 1%भन्दा कमको अवस्थामा चाहिँ अलिकति केही हुन गएको जस्तो देखिन्छ। तर पनि हामीले अहिले पनि हेऱ्यौँ भने अहिले यो वर्षको ग्रोथ चाहिँ अब अहिले आएर हामीले 9 महिना हेर्दाखेरि 12-13%को मात्र ग्रोथ छ, त्यो लेभलमा कन्टेन्ट भइसकेको छ। रिसोर्सेस मोबिलाइजेसनको डेफिनेटली प्रब्लम छँदैछ र यो सबै भइरहँदाखेरि जुन अहिले लेभलमा एउटा रिकभरीको जुन अघि नै उहाँ गुणाकर सरकै प्रेजेन्टेसनमा पनि नेपाल चाहिँ अब झन्डै 6%को ग्रोथमा, जिडिपी ग्रोथमा जान खोजिरहेको भन्दाखेरि डेफिनेटली त्यो लास्ट इयरको जुन हाम्रो इन्भेस्टमेन्ट थियो एउटा क्रेडिटको, त्यसले कुनै न कुनै रूपमा चाहिँ त्यसलाई सपोर्ट गरेर कोभिडबाट इन्टायर यो इन्डस्ट्री जुन खालको उसबाट बाहिर आउनलाई अहिले जुन देखिरहेको छ हामी एउटा रिकभरीको पाथमा, त्यसमा चाहिँ हामीले सपोर्ट गरेकै जस्तो लाग्छ मलाई। र आजको दिनमा पनि हेर्ने हो भने करिब करिब जुन नेपाल राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट अनुसार कृषिमा गर्नुपर्ने 13%मा हामी झन्डै त्यही लेभलमै छौँ अहिले पनि। त्यस्तै माइक्रो एसएमईमा 11% जतिको अहिलेको हाम्रो अहिलेको एक्सपोजर टोटल रिस्क एसेट्सको र एनर्जी सेक्टरमा झन् 6% भन्दाखेरि 30% जति चाहिँ हामीले त्यो सेक्टरमा जुन डिरेक्टेड लेन्डिङ थियो प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुपर्ने भन्ने त्यही नै छ। र त्यस पछाडि माइक्रो फाइनेन्समा पनि हेर्ने हो भने करिब करिब 38% जतिको चाहिँ हाम्रो लगानी आजको दिनमा छ। र यो बाहेक अब होटेल इन्डस्ट्रीमा र अरू खालका प्रोडक्टिभ इन्डस्ट्रीमा गर्ने हो भने 45देखि 50%को ठ्याक्कै फिगर नभए पनि त्यति लेभलको इन्भेस्टमेन्ट चाहिँ ब्याङ्किङ इन्डस्ट्रीले गरिरहेछ र त्यो चाहिँ रिक्वायरमेन्ट अनुसार नै हामीले गरिरहेछौँ। अब यसमा अझै हुनसक्थ्यो ग्रोथ, किन भएन भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीलाई अहिले कस्तो खालको एउटा पनि छ भन्दाखेरि यदि यो हामी माइक्रो एसएमई अथवा एग्रिकल्चरमा जान्छौँ भने त्यो 2%को प्रिमियममा चाहिँ रेस्ट्रिक्सन छ।
पछिल्ला दिनमा मुलुकको अर्थतन्त्रमा देखिएको चापका कारण सरोकारवालालाई झस्काइरहेको छ। आयात उच्च हुँदा शोधनान्तर अवस्था ऋणात्मक बनेको छ भने वैदेशिक मुद्रा सञ्चित निकै कम भएको छ, जसले गर्दा सरकारले विभिन्न वस्तुको आयातमा प्रतिबन्ध नै लगाएको छ। दक्षिण एसियाली मुलुक श्रीलङ्काको अर्थतन्त्र टाँट पल्टिएपछि त झनै आम नेपालीका बीचमा नै नेपालको अर्थतन्त्रको विषयमा चासो र चर्चा हुन थालेको छ। देशको अर्थतन्त्रका विषयमा हरेक नागरिकलाई चासो हुनु स्वाभाविक नै हो, तर अर्थतन्त्र सुधार्नका लागि सरकार, निजी क्षेत्र र सरोकारवाला विश्लेषकहरूले भने झैँ अवसरका रूपमा लिएर अगाडि बढ्नु आजको आवश्यकता हो। क्यामेरामा